तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
Main त एकअर्कामा माया हुनुपर्छ, मेन चाहिँ त्यही हो। एकअर्कामा माया र विश्वास भयो भने चाहिँ यो हाम्रो भएको जस्तै अरूको पनि स्योर हुन्छ। एकअर्कामा विश्वास राख्नुहोस्, एकअर्कालाई माया गर्नुहोस्। जिन्दगीमा त्यो दुःख सुख धेरै आउँछन्, त्यसमा चाहिँ हडबडाउनु हुँदैन होइन। अनि एकअर्कालाई माया र साथ दिँदै जानुभयो भने एक दिन राम्रो स्योर हुन्छ। अनि पछि चाहिँ स्वर सामेल जस्तो त्यो घरभित्रको जस्तो प्रोग्राम हुन्छ, मलाई त्यो फिल भयो। अझै उमेशले मलाई चाहिँ भन्नुभयो कि आज चाहिँ मलाई म एकदम गुरुङको ज्वाइँ भएको फिल भयो भन्नुभयो। अनि त्यो एउटा लाइक टाइप अफ बिहा जस्तो, हाम्रो बिहा राम्रोसँग हुन सकेन त्यस्तो खालको फिल भयो कि।
सिरियल नै बनाउनु पर्ने कथा छ होइन। डेफिनेटली अब हामीसँग कथा छ, तर अब मिलन दाईलाई यदि फुर्सद छ, मिलन दाईको अब हुन्छ नि, यो पनि दाईले ल्याइदिनु भएको हो होइन। मैले त अरू अरू इन्टरभ्यू पनि भनिरहेको थिएँ, प्लिज मिलन दाई हाम्रो बबी टू नै बनाइदिनु न, दर्शकहरूले भनिरहनु भएको छ।
बाबा मेरो बर्थडे हो भोलि, बाबा मेरो बर्थडे हो भने 10 चोटि सम्झाउनु पर्छ। अनि भोलि पनि केही पनि गर्नुहुन्न, अनि घरमा आएपछि एकदम रिसाएर भने खाममा पैसा हालेर दिनुहुन्छ। त्यही हो। त्यसको सबैभन्दा राम्रो केटा नै ऊ भन्ने नि हुन्छ। अस्ति उसको
फेरि के अरे एकचोटि के अरे के अरे के अरे
WRC को यहाँ उनीहरू कलेज पढ्दाको ठुलो जम्का भेट भएको थियो कि, त्यहाँ पनि उनीहरू सबैभन्दा राम्रो उही देखाएको थियो। केटीहरू त्यही बेलामा नि उसको कलेजको साथ केटीहरू एकदम फ्यान फलोवर धेरै थियो। अनि मेरो घरतिरको या बाहिरको केटीहरूले पनि उसलाई एकदम मन पराउँथ्यो। कोही केटीहरूले आएर त्यस्तो भन्दा उ गर्दा मलाई त प्राउड फिल हुन्थ्यो क्या, ए केटीहरू उमेशको पछि उमेश मेरो पछि ए खालको के हुन्छ नि अब। अनि त्यही भएर अहिले पनि यति फ्यान फलोवर, अझै उसको फ्यान चाहिँ त्यस्तो खालको छैन। उसको त बिचरा दाई भन्छ, ऊ गर्छ, कति रेस्पेक्ट गर्छ, माया गर्छ। मलाई कहिले पनि जेलेसी फिल हुँदैन। मलाई चाहिँ अझै
Okay, eye to eye contact आँखा मिलाउने।
okay,
अरे सुन मनका कुरा बुझन, केही भन्छु महसुस गर बुझन, मेरो आँखाको तिमी नानी हौ बुझन।
फिल्मी पार्टी टिभी हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई स्वागत गर्दछु। म छु तपाईँहरूको साथमा अनिता शाह। धेरै समयको पर्खाइ भनौँ होइन, पश्चाताप बबी फिल्मको एक्टर अनि एक्ट्रेस मसँग हुनुहुन्छ। तपाईँहरूले एकदम धेरै डिमान्ड गरिरहनु भएको, खै कहाँ जानुभयो बबी फिल्मको हिरो हिरोइन भनेर मलाई एकदम धेरै पर्सनल रूपमा पनि म्यासेज गरिरहनु भएको। फाइनल्ली आज प्रतीक्षाको घडी अन्त्य भए चाहिँ आज मसँग हुनुहुन्छ उमेश थापा अनि कबिता गुरुङ। स्वागत छ यहाँ दुवैजनालाई।
Thank you so much.
thank you so much, thank you so much.
For the first time मसँग है, तपाईँहरूलाई भेट्न कति गाह्रो भयो किन?
खै तर फर्स्ट टाइम तपाईँहरूको उमा आउनु पाएँ, तर यस्तो अनक्याजुअल छु, I'm so sorry होइन। यति राम्रो भएर आउँथेँ तर आज यस्तो छ, तर धेरै खुसी लाग्यो।
फिल्मले थर्ड विकमा प्रवेश गरिसकेको छ। आज यो हल रिपोर्टिङ पनि हामीले थोरै त्यहाँ क्याप्चर गर्न पायौँ। कस्तो रमाइलो लाग्यो यस्तो किसिमको वा सफलता पाउँदा तपाईँलाई कस्तो लाग्यो मिसजी?
मलाई त माया यति धेरै माया दिनुभयो कि I feel really blessed है। यस्तो सोचेको पनि थिएन। अब हाम्रो कहानी हो, फिल्म हेर्न आउनेहरूलाई मन त पर्छ जस्तो लागिरहेको थियो होइन, तर होल नेपाल दिदीबहिनीहरू सबजनाले यति धेरै माया दिनुभएको होइन, यो त टु मच हो क्या हाम्रो लागि त होइन, more than expectation. I am very much blessed and very much happy.
मैले तपाईँहरूको इन्टरभ्यू कति हेर्दै आइरहेको थिएँ अनि त्यसमा चाहिँ तपाईँहरूको हेर्दा हेर्दा म चाहिँ आफै पनि रुन्थेँ कि मलाई कस्तो कस्तो हुने एउटा हुन्छ खुसीको दुःखको दुइटै आँसु क्या त्यो हुन्छ। तर म चाहिँ आज चाहिँ एकदम म रुवाउन चाहदिनँ कबिताजीलाई, हुन्छ?
हस्, अफकोर्स नरहनुहोस्, प्लिज नरहनुहोस्, मेरो डल्लोलाई नरहनुहोस्,
के तपाईँ कबिताजी रोएको हेर्न चाहनुहुन्छ अझै पनि?
प्लिज नरहनुहोस्, नरहनुहोस् प्लिज।
ओके, कबिताजीलाई खुसी राख्नको लागि चाहिँ के गर्छु जस्तो लाग्छ तपाईँ? एउटा हिरोवाला फिल्ममा यस्तो गर्छु, के गर्छु जस्तो लाग्छ तपाईँ?
म त डल्लोले भनेको सब कुरा पुऱ्याइदिन्छु, त्यही हो, त्यसमै खुसी हुन्छ डल्लो होइन।
तपाईँले चाहिँ के गर्नुहुन्छ उमेशजीलाई खुसी राख्न?
उमेशलाई खुसी राख्न चाहिँ म उसलाई मनपर्ने खानाहरू मिठो मिठो खाना बनाइदिन्छु, अनि र यसरी जिउहरू मसाज गरिदिन्छु। त्यही भयो भने चाहिँ यसरी मसाज गरिदिन्छु होइन।
कसरी रे डल्लो?
अनि त्यो यति माया त म गरिहाल्छु, तर एक्स्ट्रा अब यो मन लागेको कुराहरू बनाइदियो होइन, अनि र त्यो गऱ्यो भने चाहिँ उमेश खुसी भइहाल्नुहुन्छ।
ओके, फिल्म बबीमा चाहिँ इन्टरकास्ट म्यारेजलाई विशेष गरिकन लिएको छ है। अहिले नेपालको यो कन्टेक्टमा हेर्नुपर्दा चाहिँ विशेष यसलाई चाहिँ अझै पनि गाह्रो छ कि यो के अरे जात जातिको आधारमा अनि नमिल्ने नै विशेष चाहिँ एउटा जात नमिलेको कारणले गर्दा मान्छे भाग्ने गर्छन्। अनि के भन्नुहुन्छ यस्तो परिवारहरूलाई जो अझै पनि न्यारो कन्सेप्ट छ, ए जात यस्तो मान्नुहुन्न, तर जतिसुकै एजुकेटेड भए पनि कि हुन्छ नि यो कास्टलाई लिएर चाहिँ कहीँ न कहीँ चाहिँ अलिकति मानिसहरूको कन्सेप्ट चाहिँ यो यसलाई लिएर चाहिँ अलिक कसो मैले भन्न खोजेको कुरा बुझ्नुभयो भने के भन्न चाहनुहुन्छ यसको लागि चाहिँ विशेष यो फ्यामिली जुन यस्तो कन्सेप्टमा हुनुहुन्छ?
अब थिङ टेक्स टाइम होइन। अब अहिले मैले म्यासेज दिने र उहाँहरूले ठ्याक्कै लिने भनेर उहाँहरूले ठ्याक्कै ओहो यो यस्तो रहेछ भने बुझ्ने यस्तो हुँदैन। हाम्रो समाज डेभलप हुनलाई टाइम लाग्छ। 20 वर्ष अगाडि कस्तो थियो, त्यहाँबाट अहिले हटेर हामी अहिले जुन समयमा आएको छौँ होइन। सो it takes time. अनि education is not about the reading books, यस्तो भनेको मात्र एजुकेसन होइन। Education is understanding the society, understanding the how we people are developing ourselves around the world होइन। अहिले टेक्नोलोजीको कारणले गर्दा हामी एक्सपोज भएको छौँ होइन। अनि सर हाम्रो सोसाइटीमा कति कुराहरू राम्रो छ नि त, हामीले आफ्नो बच्चाहरूलाई कति धेरै माया गर्छौँ नि त होइन। उहाँहरूले पनि आफ्नो बच्चाहरूलाई एकदम माया गर्नुहुन्छ, केयरिङ गर्नुहुन्छ। त्यही भएर त आफ्नो बच्चाहरूले दुःख नपाओस् होइन भनेर पनि हो खास त्यो धेरै माया भएको। अनि उहाँहरूको लागि एउटा डर थियो नि त, आफ्नो जातबाट अर्को जातमा गइसकेपछि दुःख पाउला होइन, भनेर समाजले हेप्ला, मेरै बच्चाले दुःख पाउला भनेर चाहिँ उहाँहरूले त्यो माया देखाउनु भएको हो। सो त्यो माया इनोसेन्ट माया हो होइन। त्यस भएर it takes time, उहाँहरूले पछि बिस्तारै बुझ्दै जानुहुन्छ, उहाँहरू पनि एक्सपोज हुँदै हुनुहुन्छ नि त, ए यो भनेको त ठिकै रहेछ, it's not a bad thing. अनि सोसाइटीले चाहिँ यो कुरालाई चाहिँ एक्सेप्ट गरिदियो भने त एज अ हामी इन्डिभिजुअल प्यारेन्ट्सहरूले त अझै एक्सेप्ट गरिहाल्छौँ। त्यसै म सोसाइटीलाई चाहिँ सबैलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँले हेर्नुहोस्, आफ्नो साइड साइडको हेर्नुहोस्, it's not a bad thing होइन। सो कसैले यदि इन्डिभिजुअल कसैले त्यसो गरिहालेछ भने तपाईँहरूले उहाँहरूलाई चाहिँ आल्छना लाउने काम नगरिदिनु होला होइन, किनभने एकजना मान्छेले सोसाइटीसँग लड्न सक्दैन क्या। सो हामी एज अ सोसाइटी चेन्ज हुनुपर्छ र तपाईँ सोसाइटीमा बस्नुभएको मान्छेहरूले चाहिँ कोही त्यस्तो केस छ भने चाहिँ उहाँहरूलाई यो कुरा चाहिँ राम्रै हो भनेर भनिदिनु होला, ताकि सपोर्ट गरिदिनु होला, ताकि चाहिँ त्यो प्यारेन्ट्सले बच्चाहरूलाई सपोर्ट गरोस्।
धन्यवाद। अर्को कुरा के सोध्न चाहे कविताजीलाई भन्दाखेरि अहिले विशेष गरिकन युवा अवस्थाको लभ हुन्छ नि, लभ पऱ्यो, बिहे भयो, अनि एक दुई महिना भनौँ एक दुई वर्षपछि वाक्क क्या, अनि कतिजनालाई चाहिँ यो विवाह भनेर सुन्ने बित्तिकै ह्या यस्तै रहेछ भन्ने कुरा त्यस्तो हुन्छ। तर तपाईँहरूको यो जुन लभ स्टोरी देखेर, जुन यो कथा बबी हेरेर चाहिँ एउटा छुट्टै किसिमको ऊर्जा क्या, वाह यस्तो पनि हुन्छ, अहिले पनि यस्तो माया छ भन्ने किसिमको त्यो चाहिँ फिल मलाई पनि भयो होइन। अनि यसरी विवाहलाई लामो समयसम्म एकअर्कासँग समर्पित भएरै जिउन, लामो समयसम्म टिकाइरहन चाहिँ मुख्य भनौँ सूत्र नै भनौँ के हुन्छ होला?
मेन त एकअर्कामा माया हुनुपर्छ, मेन चाहिँ त्यही हो। एकअर्कामा माया र विश्वास भयो भने चाहिँ यो हाम्रो भएको जस्तै अरूको पनि स्योर हुन्छ। एकअर्कामा विश्वास राख्नुहोस्, एकअर्कालाई माया गर्नुहोस्। जिन्दगीमा त्यो दुःख सुख धेरै आउँछन्, त्यसमा चाहिँ हडबडाउनु हुँदैन होइन। अनि एकअर्कालाई माया र साथ दिँदै जानुभयो भने एक दिन राम्रो स्योर हुन्छ।
डिभोर्सको केसहरू पनि हामीले कति पाइरहेको हुन्छौँ, कस्तो राम्रो बिहे गर्छ उनीहरू है, तर पछि उनीहरू डिभोर्स हुन्छ, खास चाहिँ के कारणले हुन्छ जस्तो लाग्छ?
अब त्यो चाहिँ मलाई अलि राम्रोसँग थाहा छैन, अब उहाँहरूको बिचरा केही प्रब्लम भएरै भएको होला। तर दुईजना बसेर कुराहरू राम्रोसँग गर्यो। मलाई चाहिँ के लाग्छ भने जब म रिस उठ्छ, मलाई केही कुरा भन्छ भने मैले त्यो मुखबाट भन्न पाइनँ र मनभित्र राख्नु पऱ्यो भने मलाई चाहिँ एकदम गाह्रो हुन्छ के। अनि उमेशसँग झन् झन् रिस उठ्दै जान्छ। तर मैले मुखले भन्दिनँ पायो, केही कुरा भयो, अब जस्तै उमेश ढिला आउनुभयो या कोही केटीले उसलाई हेरेर केही भयो भने मलाई रिस उठ्छ भने भ्याट्ट भन्दिनँ पायो भने सिद्धिन्छ के। त्यो मनमा कुराहरू राख्दै गयो भने त्यो भयो भने बुढाबुढीमा के अरे डिस्टेन्स बढ्दै जान्छ, ऊ हुन्छ। त्यही भएर एकअर्कामा केही अब झगडा हुन्छ, उसले मन पर्दैन, ए बेकारमा किचकिच हुन्छ भनेर केही मनमा कुराहरू नराखिदिनु, एकअर्कामा भएको कुरा भ्याट भ्याट भनिदिनु, भरे एकछिन केही होला त्यो पछि हुन्न। त्यही भएर डिभोर्स पनि केही सानो त्यही त्यो कारणले नै होला। त्यही भएर एक दुईजनामा दुईमा केही छ भने भनिदिइहाल्नु, त्यसलाई सल्भ गरिहाल्नु, धेरै समयको लागि नराख्नु, सायद डिभोर्स कम हुन्छ होला।
ओके, पक्कै पनि राम्रो टिप्स दिनुभएको छ कविताजीले। अग्री हुनुहुन्छ?
हो, मनमा कुरा राख्नुहुन्न होइन, किनभने त्यो पहिला चाहिँ सानो हुन्छ तर त्यो टाइम बम बन्छ नि, एक दिन फुट्छ होइन, त्यो बेला चाहिँ it's to late भइसकेको हुन्छ होइन।
तर मलाई त कस्तो लाग्छ भने झगडा गर्नुपर्छ क्या। अब डल्लु र मेरो दिनमै 3-4 चोटि त पर्छ क्या ठ्याकठुक होइन, किन झगडा हुन्न होइन।
पर्छ है, झगडा हुन्छ
अनि फेरि मैले झगडा भइसक्यो त it's an opportunity नि त होइन। अब फेरि फकाउन जाने अपर्च्युनिटी, केही अपर्च्युनिटी आयो भने त so you have to take in that way होइन। अनि फेरि त्यो झगडा पर्दाखेरि कस्तो हुन्छ नि, फेरि उसले मसँग नबोल्ने, मैले उसँग नबोल्ने, अनि हामीले एक दुईवटालाई अभोइड गरेर हुन्छ। अनि पछि फेरि के के हुँदाखेरि चाहिँ ठ्याक्कै हामी दुइटा आँखा जुत्छ होइन, अनि यसको आँखामा पनि पिलपिल हुन्छ, मेरो आँखा पनि पिलपिल हुन्छ, अनि गएर हामीले हग गरिहाल्छ, I'm so sorry, I was stupid, मैले भन्न नआउने भने। So that's an opportunity to be together again होइन, टु लभ इच अदर होइन। त्यसरी म त झगडा गर्नुहोस् भन्नुहुन्छ कि म त
के कुरा छ भने लुकाएर या त्यसलाई एउटा बम हुन तयार हुन्जेलसम्म नराख्नु, भनिदिइहाल्नु, त्यसो भयो भने चाहिँ अलि हुन्छ है।
पक्कै पनि। पोखराको बसाइ पनि सकेर आउनुभयो है, त्यहाँको बसाइ, त्यहाँको मान्छेहरूको फिडब्याक कस्तो पाउनुभयो?
ओ my God, त्यो त कुरै नगरौँ। अब फेरि मेरो माइती पनि भयो, तर मैले सोचेको थिइनँ कि ल कविता पोखरेली हो, पोखराको हो, अनि हामी फिल्म हेरिदिउँ गएर अब एकदम हाउसफुल गरिदिउँ भनेर मान्छे त्यस्तो गर्नुहुन्छ जस्तो मलाई लागेको थिएन कि। तर ओ my God, यति धेरै माया, मैले सोचेको भन्दा माया दिनुभयो पोखरामा। हामी फर्स्टचोटि जाने बेलामा त्यति नै भिड, अनि र सेकेन्डचोटि जाँदा पनि त्यस्तै है। उहाँहरूले यति माया दिनुभएको देखेर त म एकदमै एकदम प्राउड फिल हुन्छ कि म पोखराको हुँ, पोखरा मेरो गाउँ हो, म पोखरा मेरो माइती हो भन्दाखेरि अहिले एकदमै प्राउड फिल हुन्छ। Thank you so much for so much love.
Okay, फिल्ममा चाहिँ तपाईँको र काकाको कन्भर्सेसन जति हो त्यति नै हो भन्नुभएको छ है, होइन? त्यति नै हो खासमा।
अब मान्छेहरूले के के सोच्नुहुन्छ नि त, तर I knew त्यो पनि मलाई त्यो बेलाको पल अहिले पनि याद छ होइन। काकाहरूले हेरिराख्नु भएको छ कि छैन, तर एल टाइपको सोफा थियो, यस्तो सोफा थियो, अनि डबल सिटर र ट्रिपल सिट, 3 सिटर र 2 सिटर थियो। अनि म 2 सिटरमा बसिरहेको थिएँ, काका चाहिँ कफी लिएर चाहिँ गोर्खापत्र पढेर बसिराख्नु भएको थियो होइन। अनि मलाई अहिले पनि याद छ त्यो के भन्छ ब्लिकलाई पकाउनु है त नेपालीमा पकाउनु है त, त्यो आँखाको त्यो हेराइ क्या, सट्ट यसो सट्ट फर्केर होइन, पैसा कति कमाउँछ भनेर यसो गरेको त्यो अहिले I still remember होइन। अनि that's it. अहिले पनि जान्छ, हामी ढोकिदिन्छौँ मात्रै होइन। अनि काकाको त माथि यस्तो यो लिभिङ सेम यो हाम्रो लिभिङ रुम भयो भने होइन, काकाको रुम माथि छ, अनि सानो एउटा निस्किने बाल्कनी छ, अनि त्यहाँ बाल्कनीबाट चाहिँ होइन भात खाएर जानु, अनि डल्लुलाई होइन मासु दिदी आएको छ मासु आएर जानु भनेर भन्नुहुन्छ, अनि भित्र छिर्नुहुन्छ, अनि हामी जान्छौँ ढोकिदिन्छौँ, अनि फेरि जाने बेला ढोकिदिन्छौँ, त्यो that's it.
एकदम सर्ट मात्र।
अहिलेसम्मको ओन्ली कन्भर्सेसन त्यति हो।
ओके, कति कुराहरू हुन्छन् जुन कुरा चाहिँ तपाईँलाई भन्न मन लागेको हुन्छ तर भन्न अब तपाईँहरूको बिचमा धेरै कुराकानी नै हुन्छ भनेपछि पाउनुहुन्न। केही कुराहरू छ जुन चाहिँ काकालाई तपाईँले हाम्रो फिल्मी पार्टीबाट भन्न चाहनुहुने केही म्यासेज हुन्छ नि?
डल्लु र मैले जहिले पनि तपाईँलाई रेस्पेक्ट गरेको थियौँ, त्यो बेला पनि रेस्पेक्ट गर्छौँ होइन, त्यो बेला पनि रेस्पेक्ट गरेको थियौँ, अहिले पनि गर्छौँ। So we love you so much.
सम्मान कार्यक्रमको पनि मैले भिडियोहरू हेरेको थिएँ, त्यहाँ पनि तपाईँहरू एकदम भावुक हुनुभएको थियो, त्यो सिचुएसनै त्यस्तै थियो है। त्यो किसिमको सम्मानले पनि तपाईँहरूलाई एकदम धेरै ऊर्जा पक्कै पनि मिल्यो होइन, रमाइलो भयो त्यो प्रोग्राम।
रमाइलो भन्दा पनि त्यो एकदमै अब तपाईँले नै हेरिसक्नुभयो भिडियो कस्तो थियो त्यहाँको माहौल। तर मलाई चाहिँ खुसी चाहिँ एकदम के कुरामा लाग्यो भने त्यो सम्मान कार्यक्रम नभएर एउटा हाम्रो गुरुङहरूको हुन्छ नि, हाम्रो गुरुङहरूको फर्स्टमा सानतिनो यस्तो सिन्दुर सिन्दुर लाएर बिहा हुन्छ, अनि पछि चाहिँ सोर सामेल जस्तो त्यो घरभित्रको जस्तो प्रोग्राम हुन्छ। मलाई त्यो फिल भयो। अझै उमेशले मलाई चाहिँ भन्नुभयो कि आज चाहिँ मलाई म एकदम गुरुङको ज्वाइँ भएको फिल भयो भन्नुभयो। अनि त्यो एउटा लाइक टाइप अफ बिहा जस्तो, हाम्रो बिहा राम्रोसँग हुन सकेन त्यस्तो खालको फिल भयो कि। मेरो काकाहरू हुनुहुन्थ्यो, मेरो सबै गुरुङमा हाम्रो आफन्तहरू हुनुहुन्थ्यो, उहाँहरू सबै अगाडि हुनुहुन्थ्यो, उमेश र म त्यहाँ थिएँ। अझै नभएर मेन हाम्रो मुभीको डाइरेक्टर मिलन चाम्स, हाम्रो लागि त अहिले दाई यति हामी रेस्पेक्ट गर्छौँ, दाई हुनुहुन्थ्यो, विजय काका हुनुहुन्थ्यो, नरेश दाई हुनुहुन्थ्यो। त्यो सबै जम्मा भएको बेलामा त्यो हाम्रो बिहा भएको जस्तो फिल भइरहेको थियो कि एकदमै गुड फिल भइरहेको थियो। मैले बबी बनेर, बबी बनाएर या बबी बनेर यसरी नेपालमा आउँदाखेरि हामीले यति धेरै माया सम्मान पाउँछ भन्ने सोचेकै थिइनँ, यो हुन्छ भन्ने सोचेको थिइनँ। So thank you so much सबैजना मेरो काका आजुहरूलाई।
पक्कै पनि बबीले एकदम राम्रो गरेको छ, प्लस बबी टूको पनि डिमान्ड एकदम आइरहेको छ, यो बारेमा चाहिँ के भन्नुहुन्छ?
Wow, तर सबै साथीहरूले दिदीबहिनीहरूले जति पनि हेर्नु भएको छ नि, उहाँहरूले चाहिँ बबी टू आउनुपर्छ ल भन्नुभएको छ, अनि मैले हस् हुन्छ पनि भनेको छु होइन। तर कथा छ, अब हाम्रो कथा यति धेरै छ कि सिरियल नै बनाउनु पर्ने कथा छ होइन। डेफिनेटली अब हामीसँग कथा छ, तर अब मिलन दाईलाई यदि फुर्सद छ, मिलन दाईको अब हुन्छ नि यो पनि दाइले ल्याइदिनु भएको हो होइन। मैले त अरू अरू इन्टरभ्यू पनि भनिरहेको थिएँ, प्लिज मिलन दाई हाम्रो बबी टू नै बनाइदिनु न, दर्शकहरूले भनिरहनु भएको छ, रिक्वेस्ट गरिरहेको छु होइन। अब दाइको कति धेरै प्रोजेक्ट छ नि त, सो will see, दाइको फुर्सद भयो भने सायद आउनु सक्छ होला मेरो कहानी।
बबी टू आउन सक्छ होला। ओके, तपाईँहरू चाहिँ अहिले न्यू आर्टिस्ट हुनुहुन्छ, तर पनि यो किसिमको सफलता तपाईँहरूले सोच्नु भनिरहनु भएको छ, हामीले सोचेको पनि थिएनौँ। तर यहाँ अहिले नेपाल इन्डस्ट्रीमा चाहिँ इस्टाब्लिस भएकै कलाकारहरूलाई त यस्तो किसिमको सफलता पाउन गाह्रो भइरहेको छ कि होइन भन्नुहोस् न। तर तपाईँहरूले यस्तो नसोचेको कुराहरू पाउँदा तपाईँहरूले मैले इन्टरभ्यूमा हेर्दा पनि अब चाहिँ हामी फिल्म चाहिँ गर्दैनौँ होइन, छुट्टा छुट्टै चाहिँ गर्दैनौँ भन्ने कुरा गर्नुभयो, तर फिल्म खेलेर मात्र होइन, अरू केही क्षेत्रबाट पनि यो क्षेत्रमा तपाईँहरूले केही योगदानहरू दिन सक्नुहुन्छ, त्यो विषयमा के सोच्नु भएको छ?
एक्ज्याक्टली, मैले पहिलाको इन्टरभ्यूमा नि भनेको थिएँ, अब फिल्म हामीले गऱ्यो भने बबी टू गर्छौँ, तर अरू गर्ने भन्ने त अब त्यो म मेरो उ नै छैन। फेरि मैले चाहिँ आएर सबैलाई भनेको छु म गर्दै गर्दिनँ भनेर। यदि गरी नै हालेँ भने नि म मिलन दाईसँग बाहेक अरूसँग गर्दिनँ, मैले त्यो भनेकै हो होइन। म कुरा पनि त्यही हो, किनकि मेरो दाई हो, मैले दाईले गर त भन्यो भने म गर्छु, त्यही भएर म अरू फिल्म खेल्ने त मलाई ऊ छैन। तर एज अ कलाकारहरूलाई रेस्पेक्ट गरेर यो फिल्म लाइनलाई रेस्पेक्ट गरेर चाहिँ मैले चाहिँ के सोचेको छु भने मैले फिल्मै नखेले पनि जस्तै मेरो कथा मन पराएर मिलन दाईले फिल्म बनाइदिनु भयो नि त, अनि यस्तो कथा त हाम्रो नेपालमा कति छ कति, हामी त लकी भएको भएर मात्र दाईले कथा मन पराएर फिल्म बनाइदिनु भयो। मेरोलाई दाईलाई भेट्नु एकदम लकी भनेर हामी त्यति भाग्यमानी भयो। तर मैले पनि त कसैको कहानी सुन्न सक्छु, मलाई पनि त मन पर्न सक्छ र मैले उहाँहरू कोही हुनुहुन्छ होला आफ्नो कहानीमा फिल्म बनोस् होइन, किताब बनियोस् भन्ने, अनि उहाँहरूलाई मैले भेटेँ, उहाँहरूको कथा सुनेँ भने मैले पनि त केही गर्न सक्छु नि उहाँहरूलाई, लाइक मैले प्रड्युस गर्न सक्छु या त दाइलाई भनेर फिल्म बनाइदिन सक्छु। त्यही भएर हाम्रो फिल्म इन्डस्ट्रीलाई रेस्पेक्ट गर्दै चाहिँ म अब यही फिल्डमा चाहिँ नरेमा बसे पनि यहाँ केही गर्न चाहन्छु भनेर मैले पहिलाको इन्टरभ्यूमा पनि भनेको थिएँ। यस्तो कुनै मान्छेलाई लकी होइन, त्यो म आफू लकी भए जस्तो अरू पनि लकी हुन सक्नुहुन्छ। मलाई केही गर्नु चाहिँ मन छ यसमा चाहिँ।
ओके, पक्कै पनि राम्रो कुरा गर्नुभयो, तपाईँहरू राम्रै कुरा गर्नुहुन्छ। अब केही रमाइलो कुराहरू गरौँ हुन्छ? ओके, तपाईँहरू दुवैजनाले एकअर्काको बर्थडे त थाहा छ अवश्य पनि,
ए मलाई थाहा छ, बाबाको बर्थडे डेट चाहिँ थाहा छैन, तर त्यो दसैँको टिका लगाएको भोलिपल्ट चाहिँ जहिले पनि बाबाको बर्थडे हो।
अनि त्यस कविताजीको
डल्लुको बर्थडे कार्तिक 5 गते, तर कहिलेकाहीँ कुकुर तिहारको दिन पर्छ। कार्तिक 5 गते।
ओके, बर्थडेको दिनमा चाहिँ कसरी विस गर्नुहुन्छ कविताजीलाई? एउटा बिहानै हुन्छ, कसरी विस गर्नुहुन्छ?
केही गर्नुहुन्न, बाबा मेरो बर्थडे हो भोलि, बाबा मेरो बर्थडे हो भने 10 चोटि सम्झाउनु पर्छ।
एलियस
अनि भोलि पनि केही पनि गर्नुहुन्न, अनि घरमा आएपछि एकदम रिसाएर भने खाममा पैसा हालेर दिनुहुन्छ। त्यही हो।
त्यही हो, तपाईँले चाहिँ कसरी विस गर्नुहुन्छ उमेशजीलाई?
हामी चाहिँ त्यस्तो बर्थडे, म्यारिड एनिभर्सरी त्यस्तोहरू हामी प्रायः मनाउँदैन है बाबा, सेलिब्रेट नै गर्दैन त्यो।
हामीले टेन्थ म्यारेज एनिभर्सरी चाहिँ हामीले त्यसलाई चाहिँ अलिकति ल टेन्थमा चाहिँ केही गर्नुपर्छ भने हामीले फ्यामिली नजिक फ्यामिलीलाई इन्भाइट गरेर डिनर खाएको थियौँ होइन। अनिखेर हामी यस्तो केक काट्ने यस्तो चाहिँ गर्दैनौँ होइन।
नर्मल त्यो गर्दैनौँ हामी।
तर एउटा कुरा चाहिँ मलाई त्यो दिन चाहिँ के खुसी लाग्छ भने हाम्रो छोरा छ नि त 14 वर्षको होइन, अनि बर्थडेको दिन आएर चाहिँ एलियसले आएर चाहिँ एलियस आज के हो थाहा छ भने गर्छ, अनि आमाको बर्थडे हो आज भन्यो भने गर्छ, अनि किन त्यसो गरेको थाहा छ, अनि आमाले यसरी खुट्टा राखिदिन्छ होइन, अनि खुट्टामा आएर ढोक्छ क्या
हाम्रो ऊ चाहिँ बाजुको बर्थडे भए पनि बाजुले आएर ढोग्नुपर्छ, अनि हाम्रो बर्थडे भयो भने उसले आएर ढोग्छ।
एलियसले।
एउटा आफ्नो नेपाली कल्चर पनि बाँचियोस् भनेर मैले चाहिँ बाजुलाई स्पेसल डेमा चाहिँ आमा बाबुको आशीर्वाद लिनुपर्छ भन्ने त्यसलाई ढोग्न लाउँछु। वर्षमा त्यसले त्यही दुईचोटि मात्र ढोग्छ होला हामीलाई होइन।
त्यही हो, बर्थडेको दिन चाहिँ आफ्नो बर्थडेको दिन र हामी दुइटाको बर्थडेको दिन चाहिँ आएर चाहिँ ढोक्छ क्या।
त्यो स्पेसल अब सरप्राइज पार्टी दिने, गिफ्ट ल्याएर यत्रो ऊ दिने, रोज दिने, क्यान्डल बाल्ने या त्यस्तोहरू केही पनि हुँदैन हाम्रोमा खासै।
ओके, ठिकै छ। पुनर्जन्म हुन्छ भन्ने कुरामा चाहिँ कतिको विश्वास गर्नुहुन्छ
मलाई खासै विश्वास लाग्दैन।
तपाईँलाई? के लाग्छ होला, हुन्छ कि हुँदैन मात्र कि लाग्छ कि लाग्दैन?
अब म साइन्सको स्टुडेन्ट होइन, त्यस भएर म चाहिँ साइन्समै विश्वास गर्नुपर्छ होला।
लाग्छ?
साइन्सले कहिले पनि त्यसो भन्दैन, त्यस भएर।
ओके, यदि पुनर्जन्म भयो होइन, मानव अवसर मानव पुनर्जन्म भयो र कबिता र तपाईँ चाहिँ एउटा एनिमल भएर जन्मिनु भयो भने तपाईँ चाहिँ उमेशलाई कुन एनिमल भएर जन्मेको मन पराउनुहुन्छ?
घोडा, दामी कालो घोडा हेर्दै ऊ के टुक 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 टुक,
घोडा,
ओके
बाबा घोडा भएर जन्मिनु।
वाउ, हस्,
ओके, तपाईँ चाहिँ कविताजीलाई? ला
मैले त सोचेको थिएँ, तर मलाई त खास भन्यो भने त मलाई त कुकुरै मनपर्छ, ढाँटेको होइन क्या।
तपाईँ मलाई कुकुर बनाउनु, यो बाबाले मलाई अघिबाट कुकुर भनिरहेछ है, अघि कार्तिकमा जन्म्या कुकुर, तिहारमा जन्म्या भने कुकुर, सिधै कुकुर भन्नु न।
होइन होइन, एकदम फ्रेन्डली हुन्छ, जुन बेला पनि साथ दिइरहेको छ।
होइन, कस्तो राम्रो हुन्छ डग हो नि।
अब घोडालाई त एकछिन राइडिङ गरेर मात्रै लिएर हिँड्नुहुन्छ, कुकुर त जुन बेला पनि आफ्नो साथमा हिँडिरहेको छ।
सही यो हो, यो चाहिँ हो एकदम मलाई मन पर्यो यो, कस्तो क्युट
अनि मलाई चाहिँ है मलाई यस
ओके ल ल ल,
हुन्छ कुकुर। ओके, अब तपाईँलाई चाहिँ फिल्ममा मनपर्ने गीत दुईवटा गीत छ होइन, गुनगुनाउनुहुन्छ? आँखाको नानी दुवैजना मिलेर अलिकति के अलिकति।
मलाई चाहिँ आँखाको नानी एकदम मन पर्थ्यो होइन, डल्लुलाई चाहिँ अरे सुन मन पर्थ्यो क्या।
मलाई त अरे सुन एकदम मेरो अरे सुन सुन,
ए हुन्छ, भनेपछि थोरै उहाँले अरे सुन गाइदिनुहुन्छ, हजुर थोरै आँखाको नानी। Okay, eye to eye contact गरेर आँखाको नानी।
okay,
अरे सुन मनका कुरा बुझन, केही भन्छु महसुस गर बुझन, मेरो आँखाको तिमी नानी हो बुझन।
कस्तो च्याम्पियन भइसक्नु भयो उहाँ।
च्याम्पियन
ओके, तपाईँले त्योभन्दा अलिक दामी दिनु पऱ्यो है अझै।
अब
पसिना आइरहेछ यसको।
अरू केही चाहिँदैन, अरू केही चाहिँदैन, तिम्रो जस्तो मिठो माया खोजेर पाइँदैन।
हस्, आजलाई यति नै।
कस्तो लोभ लाग्दो माया हो हजुरको।
होइन, तर यो कुरा चाहिँ एकदम डेफिनेटली हो क्या। मैले कति मान्छेहरू भेट्थेँ होला, मलाई पनि कति मान्छेहरूले भेट्थेँ होला होइन, तर डल्लु जस्तो कोही छँदै छैन होइन, र यस्तो माया खोजेर नै पाइँदैन क्या। सो डेफिनेटली हो क्या। So she is so adorable होइन। म त अब पुनर्जन्म त अघि त हुँदैन भन्थेँ होइन, यदि केही गरेर झुकेर म गल्ती भएर भइहाल्यो भने होइन, मलाई डल्लु जस्तो माया गर्ने मान्छे भएर पनि पुग्दैन क्या, मलाई त डल्लु नै चाहिन्छ क्या
हस् हस्, मै आउँछु।
है। बुक गरिदिनुहोस् त प्लिज, बुक गरिदिनुहोस् न।
फिल्ममा चाहिँ तपाईँ काकालाई खबर नगरिकन भाग्नुहुन्छ है, तर मैले सोचिरहँदा त्यो फिल्म हेरिरहँदा चाहिँ तपाईँले एकचोटि काकालाई भन्नुभएको भए कति मानिहाल्नुहुन्थ्यो कि तपाईँ भाग्ने त्यो कन्डिसनै आउँदैन थियो कि जस्तो लाग्यो कि तपाईँलाई चाहिँ लागेन त्यस्तो?
भन त के गरौँ ल भन।
मैले त्यो तपाईँले जहाँ फिल्म हेर्नुभयो भने मैले त्यो जब मैले दराज खोलेर कपडाहरू निकाल्छु अनि त्यो ज्वेलरी निकाल्दाखेरि मैले भनेको छु नि त्यहाँ, मैले भने पनि तपाईँले मान्नुहुन्न या एक्सेप्ट गर्नुहुन्न मलाई स्योर, किनकि मेरो काका, मेरो हाम्रो फ्यामिलीहरू, मेरो काकाको त्यो नेचर देख्दाखेरि काकालाई यो कुरा भन्न फर्स्टमा त भन्नै नसक्ने, भन्न सके भने त्यो स्योरै हुन्न भन्ने मलाई भर हो, तर काकाको मनको कुरा हो होइन। तर मलाई चाहिँ काकालाई भन्न नै सक्थिनँ एक त, त्यही माथि भने नि मान्नुहुन्न भन्ने मलाई चाहिँ एकदम स्योर थियो क्या, त्यही भएर भनिनँ, सायद भनेको भए केही हुन्थ्यो कि है अहिले आएर।
मलाई चाहिँ त्यस्तो लाग्यो। ओके ठिक छ है। तपाईँलाई चाहिँ कबिताजी हुन्छ नि अब एउटा यस्तो ड्याङ्गो टाइपको क्या, हानिदिउँ न गरिदिउँ न, अघि पनि मैले क्या ए हानिदिन्छु म भन्नु भएको थियो, त्यस्तो खालके नेचर भएको मान्छे मनपर्ने हो कि उहाँसँग रिलेसनमा बसिरहनु भएपछि मन परेको हो कि के हो?
खास त उसको माया गर्ने स्टाइल नै छुट्टै क्या होइन, सिज त्यो बेला नि डिफ्रेन्ट। अनि उसले अब तपाईँहरू यहाँ डल्लुसँग 2 घन्टा बस्नुहोस् होइन, you gonna like her क्या होइन, त्यस्तो त्यस्तो छ क्या, त्यो अदा छ क्या होइन। अनि माया जसले नि गर्छ होइन, तर एउटा स्टाइलले गर्छ क्या होइन, त्यही पनि एकदम प्योर हार्टले गर्छ होइन, त्यही भएरै मन परेको होइन। त्यस भएर खोइ I love you, किन किन I love you.
Thank you.
Okay, फिल्ममा चाहिँ मलाई चाहिँ मन परिरहेको थियो विशेष त्यो एउटा हुन्छ टच के वाउ जस्तो लागेको चाहिँ, जब हजुर दुईजना चाहिँ फेवातालको नजिक बस्नुहुन्छ अनि एउटा अनि मासुको कुरामा लिएर चाहिँ हजुर चाहिँ गइहाल्नुहुन्छ नि, त्यसपछि जब त्यो मासु पकाएर ल्याउनुहुन्छ नि, त्यसले चाहिँ म त्यहाँबाटै म रुन थालिसकेको थिएँ कि मलाई चाहिँ त्यो पार्टले एकदम छोएको थियो। तपाईँलाई कुनै छ होल त होला, तर पनि स्पेसली फिल्ममा कुनै एउटा यस्तो पार्ट।
छ, मैले धेरै इन्टरभ्युजहरूमा नि भनिसकेको छु। मलाई म घर छोडेर हिँडिसकेपछि चाहिँ मेरो काका, मेरो फ्यामिलीहरूलाई चाहिँ, अब काकालाई विशेष गरी काकालाई चाहिँ ल देखिस् तैँले खुब माया गरेर अर्काको छोरी ल्याएर पालेको थिइस्, त्यत्रो माया दिएको थिइस्, यत्रो धुमधामले बिहा गर्छु भन्दै जताततै हिँडेको थिइस्, अहिले गयो नि भागेर। त्यस्तो खालको कुराहरू सुन्नु पर्दा के गर्दाखेरि काकालाई कति नराम्रो लाग्थ्यो, कति पिर परेको थियो, कति मान्छेहरूको कुरा सुन्नु परेको थियो भन्ने चाहिँ मलाई थाहा थियो। तर त्यो मैले कहिल्यै काकाको ठाउँमा बसेर फिल गर्न सकेको थिइनँ होइन। तर जब सुटिङको बेलामा विजय काकाले त्यो मैले जब घरबाट भाग्दाखेरि चिठी दिएर जाँदाखेरि काकाले चिठी पाएपछिको त्यो हुन्छ नि, काकालाई कस्तो फिल भएको थियो भनेर विजय काकाले एक्ट गरेर देखाउँदै हुनुहुन्थ्यो नि। त्यो एक्ट गर्दाखेरि चाहिँ म हाम्रो दाइ मिलन दाईको साइडमा मोनिटरमा बसेर हेरिरहेको थिएँ। दाइ मोनिटरमा यस्तरी माइक लिएर हेरिराख्नु भएको थियो, म चाहिँ दाइको साइडमा बसेर रियल त्यो काकालाई, विजय काकालाई हेरिरहेको थिएँ। त्यतिखेर चाहिँ मलाई फिल भयो कि म त्यसरी भागेर जाँदा काकालाई कस्तो फिल भइरहेछ। विजय काकाले गरिराख्नु भएको थियो त्यो एक्ट होइन। अनि मैले त्यो विजय काकाकोमा चाहिँ मैले आफ्नो ओरिजिनल काकालाई देखेँ होइन। अनि मैले थाम्नै नसकेर म दौडेर गएर त्यो रुन थालेँ। अनि काका पनि त्यहाँ त्यस्तै हुनुभयो। अनि त्यो बेलामा म पोखरामा थिएँ, मेरो काका काठमाडौँमा हुनुहुन्थ्यो। मलाई दौडेर गएर काकालाई च्याप्प समातेर या उहाँको खुट्टा समातेर I'm so sorry काका, मैले हजुरलाई यति दुःख दिएको थिएँ, त्यो भन्न मन लागेको थियो कि मलाई। सो त्यो बेला चाहिँ मेरो लागि सुटिङको एकदम मेमोरेबल टाइम, एकदमै मेमोरेबल टाइम।
सरी
Sorry, sorry, sorry.
तिमीले रुनु भनेको होइन?
अब म त्यो पार्ट हजुरलाई सोध्दिनँ है, म कुनै पनि पार्ट। अब अर्को कुरा सोध्छु। उमेशजी कति बाहिर ट्राभल गर्नुहुन्छ अहिले, झन् यो फिल्ममा त अब कति आऊ आऊ यताउति कतिले मन पराउनुहुन्छ उहाँलाई, जेलेसी फिल हुन्छ कि हुँदैन?
जेलेसी फिल चाहिँ म हुँदिनँ, किनकि उमेश चाहिँ अहिले आएर मात्र उसको फ्यान फलोवर भएको त्यो होइन के। जब ऊ कलेजमा पढ्थ्यो होइन, ऊ मिस्टर ट्यालेन्टमा गएको थियो, कलेजको सबैभन्दा राम्रो केटा नै ऊ भने नि हुन्छ। अस्ति उसको
फेरि के अरे एकचोटि के अरे के अरे के अरे
डब्लुआरसीको यहाँ उनीहरू कलेज पढ्दाको ठुलो जम्का भेट भएको थियो कि, त्यहाँ पनि उनीहरू सबैभन्दा राम्रो उही देखाएको थियो। केटीहरू त्यही बेलामा नि उसको कलेजको साथ केटीहरू एकदम फ्यान फलोवर धेरै थियो। अनि मेरो घरतिरको या बाहिरको केटीहरूले नि उसलाई एकदम मन पराउँथ्यो। कोही केटीहरूले आएर त्यस्तो भन्दा उ गर्दा मलाई त प्राउड फिल हुन्थ्यो क्या, ए केटीहरू उमेशको पछि, उमेश मेरो पछि, ए खालको के हुन्छ नि अब।
ओके, हजुर हजुर।
अनि त्यही भएर अहिले पनि यति फ्यान फलोवर, अझै उसको फ्यान चाहिँ त्यस्तो खालको छैन, उसको त बिचरा दाई भन्छ, ऊ गर्छ, कति रेस्पेक्ट गर्छ, माया गर्छ। मलाई कहिले पनि जेलेसी फिल हुँदैन, मलाई चाहिँ अझै प्राउड फिल हुन्छ। अझै उमेशलाई मान्छेहरूले माया गरोस्, अझै उसको फ्यान फलोवर हो, तर ऊ चाहिँ जे भने मेरो हो नि। मलाई त्यो छ नि त, वाउ यत्रो मान्छेले मन पराउने यस्तो मान्छे त मेरो हो जस्तो लाग्छ नि, प्राउड फिल हुन्छ। जेलेसी कहिले पनि हुन्न। हिजो भर्खर एउटा बहिनीले नि मलाई सोधेको थियो, दाइलाई यस्तो भएपछि तपाईँलाई हुँदैन भनेर मैले त्यही भनेँ। मलाई गुड गुड नै फिल हुन्छ।
ओके, कविताजीको के फेसियल स्ट्रक्चरमा तपाईँलाई मनपर्ने पार्ट के हो? आँखा, नाक, मुख हुन्छ नि, तपाईँलाई के मनपर्छ बढी? सबै राम्रै हुनुहुन्छ उहाँ, तर एउटा स्पेसल
छैन, नाक हेर न नाक। उसको सबभन्दा राम्रो लाग्ने भनेको उसको मलाई ओठ नै हो, जमानादेखि नै ओठ नै हो, एकदम राम्रो छ।
तपाईँलाई चाहिँ उमेशजीको
उमेशको नाक र आँखा एउटा मात्र भन्ने हो, नाक एकदम बेस्ट, नाक एकदम,
एउटा मात्र। ओके, नाक अनि उहाँको चाहिँ
नाक र यो आइब्राउज एकदम मनपर्छ, एकदम राम्रो छ।
है त्यो राम्रो। ओके, मैले पनि एग्री गरेँ हजुरको लिप्स, वाउ।
हो एकदम कस्तो मजाको मिलेको लिप्स छ क्या। क्यामेरा बन्द।
ओके, एकदम रमाइलो कुराकानी भयो तपाईँहरूसँग। अन्तमा म के सोध्न चाहन्छु भने कतिको लभ छ होइन, लभ सक्सेस नभएको पनि छ, सक्सेस भएको पनि छ। सक्सेस नभएकोहरूलाई चाहिँ के म्यासेज छ?
सक्सेस नभएकोहरूलाई त बिचरा अब सक्सेस नभयो भने त के भन्न सकिन्छ र। त्यही हो, कसैको भाग्यमा केही हुन्छ, त्यो एउटा भाग्यको खेल हो जस्तो लाग्छ मलाई। तर सक्सेस नहुनुभन्दा पहिला छुट्न नदिन चाहिँ केही गर्न सकिन्छ। जस्तै अघि हामीले भन्यो रिस छ केही छ भने भनिहाल्नुपर्छ। अब त्यो सक्सेस भएन भने त it's bad lock, भाग्यमा नरहेछ।
success भएकोहरूलाई अनि कोही चाहिँ अब लभमै हुन्छ नि, जो चाहिँ अब म्यारिड गर्न चाहनेहरू हुन्छन्, उनीहरूलाई के भन्नुहुन्छ?
हामी मान्छे हौँ, हामी अलिकति इगो त भइहाल्छौँ होइन, तर तर कहिलेकाहीँ चाहिँ आफ्नो ठाउँमा नबसिकन आफ्नो पार्टनरको ठाउँमा बसेर सोचिदिनुहोस् होइन, त्यसपछि तपाईँले बुझ्नुहुन्छ होइन। किनभने तपाईँलाई यदि यस्तो गरिदियोस् जस्तो लागेछ भने त उहाँलाई पनि त सेम त्यस्तै फिल भएको हुनसक्छ होइन। तपाईँले एकअर्काको खालीपन पुरा गर्ने त हो होइन। त्यस भएर सधैँ पनि आफ्नो ठाउँबाट नहेरिदिनु। मैले जहिले पनि डल्लुले चाहिँ अहिले के सोचिरह होला, डल्लुलाई मैले के गरिदिएँ भने ठिक होला भनेर सोध्छु होइन। अनि त्यो बेला डल्लु ह्याप्पी हुन्छ, त्यसपछि डल्लु ह्याप्पी भएपछि त फेरि डल्लुले मलाई ह्याप्पी बनाउनलाई त्यो गरिहाल्छ होइन। त्यस भएर चाहिँ म चाहिँ मान्छेहरूलाई चाहिँ जतिलाई पनि रिलेसन राख्ने हो भने चाहिँ आफ्नो ठाउँबाट भन्दा नि आफ्नो पार्टनरको ठाउँबाट बसेर सोचिदिनुहोस् होइन। अनि अघि डल्लुलाई दिएको क्वेसनमा चाहिँ म एउटा मात्रै कुरा के भन्न चाहन्छु भने होइन, everything happens up from there somewhere होइन। त्यसरी लाइफ गोज अन। यदि कि तपाईँमा अब त्यस्तो टुटीसुटी छ भने छोडिदिनुहोस्, you forget it होइन, लाइफ गोज अन होइन। माया गर्ने मान्छे धेरै भेट्नुहुन्छ, so life goes on, so start a fresh life होइन, त्यो भन्न चाहन्छु।
सोसल मिडियामा चाहिँ उमेशजी जति एक्टिभ हुनुहुन्छ, कविताजीको त्यति एक्टिभ देखिँदैन, किन होला? अनि तपाईँ मेसेज रिप्लाई पनि गरिदिनुहुन्न, केही पनि गर्नुहुन्न, किन?
सिरियसली भन्नुपर्दाखेरि मैले कुनै ठाउँमा अलि राम्रोसँग म्यासेज गर्नु पर्यो भने स्पेलिङ उमेशलाई सोध्नुपर्छ। अब मेरो फिल्म हेरेर थाहा भयो कि म कति पढ्न जान्दिनँ, पढ्नमा इन्ट्रेस्ट छैन भने। एक त मैले त्यत्रो म्यासेज रिप्लाई गरेँ भने मैले 20 चोटि त उसलाई स्पेलिङ सोध्नुपर्छ। अनि त्यही माथि यो पढ्न लेख्नमा इन्ट्रेस्टै नभए मान्छे म्यासेज पढ्न नि जाउला। त्यही हो मेन त त्यही हो। भर फोटोसोटो हेर्न चाहिँ रमाइलो लाग्छ।
आइडिया, भोइस मेसेज पठाउनु डल्लुलाई।
बरु मलाई म्यासेज लेखेर नपठाउनु, भोइस मेसेज पठाउनु, म गर्छु। त्यही हो, त्यही अलिकति एसएलसी पास गरे भएर त्यस्तो भयो होला। त्यो एसएलसी पास गरे भएर त्यस्तो भयो।
तर होइन, खास चाहिँ अपोजिट हो क्या। खास चाहिँ डल्लो फेसबुकतिर सोसियल मिडियातिर चाहिँ मुभी स्टार्ट हुनुभन्दा पहिला चाहिँ डल्लो एक्टिभ थियो। म चाहिँ अफिसियल कामले प्रायः फेसबुक नै हेर्थिनँ होइन। मेरो कुनै साथीहरूले मेसेज आएरहेछ भने होइन, सिन गरेर मैले रिप्लाई नगरेर चाहिँ मलाई गाली गर्छ होइन। तर मैले त्यो मेसेज हेरेकै हुँदैन, किनभने मेरो लगइन गरेर डल्लुले हेरिरहेको हुन्थ्यो होइन। जस डल्लु चाहिँ एक्टिभ थियो। अहिले चाहिँ म अब अलिकति अब डल्लुलाई चाहिँ मेसेज आउँछ अनि मलाई चाहिँ के अरे कविता दिदीले मेसेजै हेर्नु भएन, प्लिज यो मेसेज पढेर सुनाइदिनु भनेर भन्नुहुन्छ, अनि मैले उत्तर दिने मात्रै हो होइन। तर एक्टिभ चाहिँ मेरो डल्लु एक्टिभ छ।
सायद म फेरि नर्वे गएर एक्टिभ हुन्छु कि होइन। यहाँ त एक त फेरि वाइफाई पनि प्रब्लम, अनि र फेरि मोबाइलमा 1000 हाल्यो भने एकछिनमै सिद्धिन्छ। अनि सबभन्दा ठुलो कुरा अहिले त एकदम धेरै हामी हिँडिराख्नु परेको छ नि त, टाइम पनि अलिक कम छ। नर्वेमा गएपछि वाइफाई पनि एकदम राम्रो हुन्छ, टाइम पनि हुन्छ। त्योपछि म सकेसम्म लेखेर चाहिँ होइन भोइस मेसेज चाहिँ रिप्लाई गर्छु, भोइस मेसेजमा रिप्लाई गर्छु या मेसेन्जरमा कल गर्नु होला।
भोइस भोइस भोइस।
अनि त्योपछि धेरै कुरा गरौँला।
ओके, धेरै रमाइलो कुराकानी भयो। Thank you for the time. अनि यो समय मलाई दिनुभएकोमा म तपाईँलाई एकदम धेरै धन्यवाद दिन्छु। अन्तमा फिल्मी पार्टी हेरिरहनु हुने, तपाईँलाई मन पराउनु हुने अनि कतिजनाले अझै पनि हेर्नु भएको छैन बबी, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
फिल्मी पार्टी हेरेर बस्नुभएको सबैजनालाई चाहिँ thank you so much for watching है। अनि thank you so much तपाईँलाई पनि हाम्रो कुरा राखिदिने टाइम दिनुभयो। फाइनल्ली अब नर्वे जानुभन्दा पहिला भेट पनि भयो। अनि thank you so much तपाईँहरूलाई पनि।
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news.